दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, देशभरका सयौं समाचारहरू तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। देश विदेशका सयौं समाचार तपाईहरूमाझ एकैपटक प्रस्तुत हुनेछन्। अग्रिम टिकट बुकिङमा छक्का पन्जाले 150 सो मात्र पायो, 12 गाउँ र ज्वाइँ साहबले कति पायो त्यसबारेमा आजको समाचारमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ छाड्नेहरूको लर्को, पाइन छाडिए हवाई टिकट र सार्वजनिक सवारी साधनको टिकट, सयौं यात्रुहरू काठमाडौँमै अल्पत्र, यसबारेमा पनि जानकारी। प्रधानमन्त्री ओलीले 4 पटक फेसबुकमा स्ट्याटस सच्चाई, आलोचना भने रोकिएन, यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ। साथै पार्टी विभाजन रोक्न माधव कुमार नेपाललाई दुई बुँदे ज्ञापन पत्र, तरकारीको मूल्य आकाशीय, के कति छ त तरकारी मूल्य, यसबारेमा पनि जानकारी आजको समाचारमा। भुटानले पूर्व राजा ज्ञानेन्द्र शाहलाई रातो कार्पेट ओछ्याउनुको अर्थ र राजावादीहरूको मनको लड्डुले राजनीतिमा खैरा बेला गणतन्त्रवादी नेताहरूको निद्रा हराम भएको छ, यसबारेमा पनि जानकारी। काङ्ग्रेसभित्रको किचलो नसुध्रिने प्रचण्डले दिए काङ्ग्रेसलाई यस्तो चेतावनी, आफ्नो शरीरको ढाडी नदेख्ने अर्काको भोसुना। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लगातार रविमाथि खनिए तापनि सहकारी ठगमा रवि लामिछानेले क्लिन चिट पाएको रासोपाको दावी। बालेन शाहको फोटो देखे पनि तर्सिन्छन् ओली र एमाले, यसबारेमा पनि जानकारी। जीबी राईबारे तथ्यहरू प्रमाण हुँदा पनि पक्राउ किन पर्दैनन् जीबी राई, यसबारेमा पनि जानकारी दिनेछौँ भने देश विदेशका अन्य समाचार छन्। राजाको भुटान भ्रमणले नेपाली राजनीतिमा खैला बैला। साथै चाडपर्व लक्ष्य सुरक्षा योजनामा 4000 प्रहरी परिचालन गरिएको छ, यसबारेमा पनि जानकारी। रवि लामिछानेको पक्षमा खम्बा बनेर उभिए पूर्व प्रधानमन्त्री प्रचण्ड र सरकारको राहत कोषमा कति जम्मा भयो, यसबारेमा पनि आजको समाचारमा जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हिजो विभिन्न संस्थाबाट 4,79,10,390 रुपियाँ सहयोग प्राप्त भएको छ। नेसनल हाइड्रो पावर विद्युत कम्पनी भारत सरकारबाट 1 करोड, प्रभु ब्याङ्कबाट 1 करोड, अरुण तेस्रो पावर कम्पनीबाट 1 करोड, एभरेस्ट ब्याङ्क लिङ्कबाट 50 लाख, प्राइम ब्याङ्कबाट 31 लाख रकम कोषमा सहयोग स्वरूप जम्मा भएको छ। त्यस्तै प्रभु इन्सुरेन्सबाट 25 लाख, प्रभु महालक्ष्मीबाट 25 लाख, प्रभु क्यापिटलबाट 25 lakh, hydro electricity investment and development कम्पनीबाट 10 लाख, एनर्जी ट्रिकबाट 8,01,000 र नवीन कोइराला नुवाकोट हाल अमेरिकाबाट 50,09,390 गरी जम्मा 4,79,10,390 उक्त कोषमा प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट पीडित भएको बेलामा पक्ष विपक्षी राजनीतिक र आग्रह पूर्वाग्रहमा बसेर काम नगर्न निर्देशन दिएका छन्। जिल्ला विपद व्यवस्थापन समिति काभ्रेपलाञ्चोकको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले पीडा कुनै पनि एक पार्टीको मान्छेलाई मात्र भएको नभई सबैको एउटै समस्या भएकाले विपदलाई राजनीतिकरण नगर्न आग्रह गरेका हुन्। खोजी र उद्धारको काम निरन्तर चलिरहने बताउँदै उनले अहिलेको अवस्था विस्थापित भएका, घर ध्वस्त भएका भएर सुत्ने, खानेपानी, औषधि, लुगा फाटोको व्यवस्था हुन नसकेकाहरूलाई राहतको व्यवस्था गर्ने चरणमा रहेको उनको भनाइ छ। हामी अहिले अत्यावश्यक मानवीय सेवा सञ्चालन गर्नुपर्ने अवस्थामा छौँ। उनले भने राहत, अवरुद्ध सडक सञ्चालन गर्ने, दूरसञ्चार सेवा, विद्युत, स्वास्थ्य सेवा लगायतका कामलाई प्राथमिकता दिएर काम गर्न जरुरी छ। विपद व्यवस्थापनका लागि चारवटा तहल रहेको उल्लेख गर्दै गृहमन्त्री रमेश लेखकले सङ्घमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सङ्घमा विपद व्यवस्थापन परिषद र प्रदेशमा कार्यकारी समिति, जिल्ला विपद व्यवस्थापन समिति र पालिका स्तरमा स्थानीय विपद व्यवस्थापन समितिले सबैले आफ्नो तहबाट समन्वयकारी भूमिका निर्वाह गरेर समस्याको समाधान गर्ने काम भइरहेको लेखकले बताएका छन्। विपदमा परेका परिवारलाई 2 लाख राहत दिने भनेर सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न पनि सम्बन्धित पालिकाले विवरण उपलब्ध गराएर प्रमुख जिल्ला अधिकारी मार्फत तत्काल वितरण गर्ने र घर पूर्ण रूपमा क्षति भएर अर्को बस्न योग्य घर नबनेकालाई स्थानीय तहले पहिचान गरेर सिफारिस गरेर पठाएको आधारमा 3 दिनभित्रमा अस्थायी घर निर्माणको लागि पहिलो किस्ता 25,000 उपलब्ध गराउने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै खाद्यान्नको लागि 5 जनासम्मको परिवार भएकालाई 15,000 र त्यसभन्दा बढी भएकालाई 30,000 रुपियाँका दरले उपलब्ध हुने मन्त्री लेखकले जानकारी दिएका छन्। त्यसका लागि सबै स्थानीय तह, प्रदेश र सङ्घले आफ्नो काम तत्काल गर्न उनले निर्देशन समेत दिएका छन्। सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने क्रममा काभ्रेपलाञ्चोकका केही पालिकामा मात्रै भएको र अरू पनि पालिका र वडा भित्र मात्रै भएको अवस्थामा त्यसलाई पनि समेट्नुपर्ने माग गरेर गरिएकोमा मन्त्री रमेश लेखकले त्यसलाई प्रमुख जिल्ला अधिकारीबाट सिफारिस गरेर पठाउन आग्रह गरेका छन्। अहिलेसम्म जति घोषणा भएका छन् त्यसबाहेक थप पालिकालाई पनि विवरण प्राप्त भएपछि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सकिने भनेर निर्णय गरेको हुनाले छुटेकाहरूलाई प्रक्रिया मार्फत आएको खण्डमा त्यसलाई समावेश गरिनेछ। उनले खाद्यान्न पुर्याउन बाटो नभएका पालिकामा पुर्याउनका लागि हेलिकप्टर मार्फत व्यवस्थापन हुने जानकारी दिए। त्यसैगरी गर्नुपर्ने क्षेत्रगत काम विद्युत, सडक, सञ्चार, खानेपानी र स्वास्थ्यलाई तीव्रता दिन सम्बन्धित निकायलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हिजो सोमबार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको उक्त भेटमा राष्ट्रपति पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन, रोजगारीको चुनौतीको समाधान गरेर युवालाई देशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि सोबारे जानकारी दिन शीतल निवास पुगेका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याको समाधान खोज्न आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। गाउँ गाउँमा आधारभूत सुविधा पुगेर बस्ने अवस्था सिर्जना भए पनि रोजगारी र आम्दानी नभएकाले मानिसहरू गाउँ छाडिरहेको बताउँदै उनले त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता उलाएका छन्। राष्ट्रपति पौडेलले हालै गएको बाढी पहिरोबाट प्रभावितको राहत तथा पुनर्निर्माणका कामलाई तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। भेटमा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले दुई ठूला दल मिलेर बनेको वर्तमान सरकारले सुशासन र विकासमा आफूलाई केन्द्रित गरेको पनि उल्लेख गरेका छन्। सो क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र संघ महासभाका सन्दर्भमा भएको भ्रमण अत्यन्त फलदायी र प्रभावकारी भएको राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। महासभामा नेपालले समुद्र तह उठेको देखि हिमाल जोगाउने विषयलाई नयाँ तर्कका साथ उठाएर सबैको ध्यान आकर्षण गराउन सकिएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भ्रमणका सन्दर्भमा विभिन्न महत्त्वपूर्ण साइडलाइन वार्ता गरे पनि जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैंको फुलपातीमा रिलिज हुने 3 फिल्मको 4 दिन अगाडि नै अग्रिम टिकट बुकिङ खुल्दा छक्का पन्जा 5ले सर्वाधिक 161 सो पाएको छ। ती फिल्ममध्ये सबैभन्दा धेरै सो पाए पनि रिलिजको दिन छक्का पन्जाले पाउने गरेको सो संख्यामा यो निकै कम हो। पहिला 250 भन्दा बढी सो संख्यासहित फिल्म रिलिज हुन्थ्यो। रिलिजपछि दर्शकको कपुनपेन्सीको आधारमा फिल्मको सो संख्या घटबढ हुन्छ। छक्का पन्जाको हाइप यसपटक नकारात्मक भएकाले रिलिजको दिनदेखि नै अकुपेन्सी कायम गर्ने चुनौती निर्माण टिमसँग छ। दर्शकले फिल्मी नरुचाई अन्य फिल्मले सो संख्या थप्न सक्नेछ। एक्सन जनाराको फिल्म 12 गाउँले 100 सो संख्या पाएको छ। छक्का पन्जा ब्रान्डसँगै रिलिज हुँदा पनि उसले पाएको सो संख्या राम्रो हो। प्रचारमा निकै आक्रामक देखिएको टिमसँगको चुनौती अकुपेन्सी बढाएर छक्का पन्जाको सो संख्या तान्नु नै देखिन्छ। त्यस्तै कमेडी जनारलकै ज्वाइँ सापले पहिलो दिन 73 सो पाएको छ। यो पनि त्यति नराम्रो होइन। जितु नेपाल एक्लैको बलमा हाइप बनाइरहेको फिल्मको चुनौती पनि दर्शकको सकारात्मक प्रतिक्रियासहित केही दिन पाएको सो संख्यामा दर्शकको राम्रो उपस्थित गराउने देखिन्छ। कमसेकम 3 दिन अहिले पाएको सो संख्या टिकाउने फिल्मले नै बिस्तार सो संख्या बढाउँदै लैजाने अवस्था छ। गत शुक्रबार रिलिज भएको फिल्म बेहुली फ्रम मेघौलीले दोस्रो दिन पनि सो संख्या राम्रै पाउने देखिन्छ। हलमा फिल्मको अकुपेन्सी राम्रो छ, समीक्षा सकारात्मक आइरहेको छ। फिल्म हेर्ने दर्शकले सामाजिक सञ्जालमा सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। यो फिल्म पनि कमेडी जनारकै भएको र पारिवारिक फिल्म भएकाले दशैंमा अन्य 3 फिल्मसँगै यो पनि हलमा टिक्ने देखिएको छ। पछिल्लो समयमा भने विराज भट्टका छोरा समीर भट्ट खेलेको 12 गाउँले तहल्का मचाउने आकलन गरिएको छ। सामाजिक सञ्जालमा निकै प्रशंसा समेत गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा विरोधाभासपूर्ण टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले रवि लामिछाने गोर्खा मिडियामा आएको करोडौं रकम अपचलनमा मुछिएको भन्दै कारबाही सिफारिस गरेको थियो। समितिको प्रतिवेदनमा माओवादीकै सदस्य लेखनाथ दाहालले पनि हस्ताक्षर गरेका थिए। गोर्खा मिडियामा आएको रकमको दायित्व आफूले लिने रविले नै बताएका छन्, तर प्रचण्डले आइतबार चितवन पुगेर उनको बचाउ गरेका छन्। सहकारीको विषयमा छानबिन गर्न कार्यदल बनाउनुपर्छ भन्नेमा म पनि हो, रविजी पनि हो, बरु कार्यदल बनाउनु हुँदैन र विरोध छ भनेर बोल्ने केपी ओलीजी नै हो। प्रचण्डले भने कार्यदलले सहकारी ठगीमा रवि लामिछानेले आरोपित गरेको छ। गोर्खा मिडियासँग सम्बन्धित विषयमा केही चिज छ भनिएको छ। प्रचण्डले यस्तो दावी गरे पनि छानबिन समितिले भदौ 31 गते सार्वजनिक गरेको प्रतिवेदनले रवि लामिछानेमाथि कारवाही गर्न स्पष्ट रूपमा सिफारिस गरिसकेको छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्रबाबु जीबी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने छानबिन समितिले उक्त कुरा उल्लेख गरेको छ। समितिको यो प्रतिवेदनपछि रवि स्वयंले गोर्खा मिडियामा आएको रकमको कानुनी, आर्थिक र सबै खालको दायित्व निभाउने सार्वजनिक रूपमा बताएका थिए। रासोपाले पनि निर्णय गर्दै समितिको यो निर्णय पार्टीले मान्ने बताएको थियो। समितिमा रहेका रासोपाका सदस्य शिशिर खनालले पनि हस्ताक्षर गरेपछि रवि लामिछानेलाई कारबाही गर्ने स्पष्ट लेखिएको प्रतिवेदनमा सर्वसम्मत बनेको थियो। रवि आरोपित नभएको बताएका प्रचण्डले विरोध भाषा देखाउँदै आफूले केही कुरा नरोकेको बताएका छन्। मैले भनेर पक्रने वा नपक्रने होइन, सम्बन्धित निकाय छन्। मैले रविलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छुइनँ, प्रचण्डले स्पष्टीकरणको शैलीमा भनेका थिए। प्रधानमन्त्री हुँदा पनि रविको बारेमा प्रमाण छ भन्नुहोस् भने भन्नुहोस् भनेर तीनवटै सुरक्षा संयन्त्रलाई सोधेको छु। पोखरामा पनि समस्या छ भने भन्नुहोस्, संसदमा जवाब दिन्छु भनेको थिएँ, तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। चितवनमै प्रचण्डले अदालतबाट रविले क्लिन चिट नपाएको पनि बताए, तर मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, यस्तो आधार छैन भनेर पोखराकै अदालतले भन्यो भन्ने मैले सुनेको छु, प्रचण्डले भने। 2079 को चुनावपछि पुस 10 गते प्रचण्डकै नेतृत्वमा सरकार बनेदेखि रवि गृहमन्त्री थिए। नागरिकता प्रकरणमा उनको पद गयो, तर पछि फेरि प्रचण्ड नेतृत्वकै सरकारमा गृहमन्त्री भए। पछिल्लो पटक काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेपछि माओवादी र रासोपा एकै ठाउँमा उभिएका छन्। प्रचण्डलाई विश्वासको मतमा रासोपाले समर्थन गरेपछि दुई दलबीच विपक्षी मोर्चामा एकै ठाउँमा उभिने स्थिति सिर्जना भएको थियो। त्यसयता प्रचण्डले सार्वजनिक रूपमा रविको बचाउ गर्दै आएका छन्। माओवादी नेता माधव सापकोटा सहकारी ठगी प्रकरणमा संलग्न भए पनि समितिले नै पर्याप्त प्रमाण जुटाउन नसकेको बताउँछन्। रविको विषयमा सिधा देखिने कुरा के हो भने उनी सहकारी प्रकरणमा संलग्न छन्, प्रमाण देखिएन। सापकोटाले भने कारबाही भनिए पनि घुमाएर कुरा गरिएको छ। रविले प्रबन्ध निर्देशकका रूपमा चेक काटेर खर्च गरेकाले त्यसको दायित्वमा संलग्न भनिएको छ। यसको दायित्व आफैले बोक्छु भनेपछि अरूले अब टिप्पणी गरिरहन नपर्ला। उनले रविलाई राजनीतिक रूपमा बदनाम गर्न प्रतिवेदनको भाषा जस्तो बनाइएको पनि त्यस बताएका छन्। माओवादीका अर्का नेता रविको बचाउ भन्दा पनि काङ्ग्रेस र नेकपा एमाले पेलेपछि विपक्षीलाई बलियो बनाउने दाउमा प्रचण्ड रहेको टिप्पणी गरेका छन्। हाम्रो अध्यक्षको शैली नै त्यस्तै छ। हिजो कहिले काङ्ग्रेस कहिले एमाले ठिक भयो, आज दुवैले साथ छाडेपछि रासोपासँग उहाँको निकटता देखिन्छ। माओवादीका नेता भन्छन् हाम्रो अध्यक्ष पार्टीभित्रै त खेल्नुहुन्छ, अरू दलभित्र त खेल्नुहुन्न भनेर कसरी विश्वास गर्ने? पार्टीभित्रै प्रचण्डको विरोध हुन थालेको छ। आफ्नो 32 र रासोपाको 21 सिट हुँदा विपक्षमा 50 भन्दा बढी सांसद पुग्छन्। त्यसैले पनि प्रचण्डले विपक्षी मोर्चा बलियो बनाउने र सत्ता पक्षमा दबाव बनाउने रणनीति लिएका छन्। प्रचण्डले बालेन, रवि र दुर्गा प्रसाईलाई चलाएको आरोप पनि बोकेका छन्। प्रधानमन्त्री खुलेआम भन्नुभयो बालेन, रवि, दुर्गा प्रसाईलाई प्रचण्डले चलाएको हो भनेर, त्यो सत्य होइन प्रचण्डले भनेका छन्। तर एउटा सत्य के हो भने बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा लोकतान्त्रिक गणतन्त्रका नयाँ फुलहरूलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले दृढ छु। प्रचण्डको भनाइप्रति अहिले सबै माओवादीहरू सकारात्मक नभएको देखिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरको महेन्द्रनगरका विपिन जोशी दक्षिण इजरायलबाट सम्पर्कविहीन भएको ठ्याक्कै एक वर्ष पुगेको छ। गत वर्ष हमासले इजरायलमा अनपेक्षित रूपमा गरेको आक्रमणका क्रममा जोशीलाई पनि उक्त समूहले बन्धक बनाएको ठानिएको छ। तर एक वर्ष बितिसक्दा पनि न हमासले उनको अवस्था सार्वजनिक गरेको छ, न त इजरायल वा नेपाल सरकारले नै उनीबारे केही बताउन सकेको छ। एक वर्षदेखि आफ्ना छोराको अवस्थाबारे बेखबर उनका बाबु आमाले भीमदत्त नगरपालिका 3 स्थित आफ्ना निवासमा विपिनको सकुशल रिहाईको कामना गर्दै घटस्थापनादेखि नवदुर्गाको नियमित पूजा अर्चना गरिरहेका छन्। दुर्गा भवानीले कृपा गर्नुहुन्छ कि भन्ने आशा छ। हामी ईश्वरसँग पनि त्यही रिहाई गरिरहेका छौँ, सरकारसँग पनि त्यही माग्छौँ। विपिनकै आमा पद्मा जोशीले आइतबार बीबीसी न्युज नेपालीसँग भनेकी थिइन्। युद्धग्रस्त क्षेत्रमा बन्धक बनाइएका आफ्ना छोरा एक वर्षसम्म पनि मुक्त नहुँदा पद्माका आँखामा अहिले पनि आँसु बगिरहेका छन्। आइतबार पनि छोराले टेलिफोनमा कुरा गर्दा गर्दै पद्माको गला अवरुद्ध भयो। गत वर्ष अक्टोबर 7 पछि पद्माले विपिनलाई देखेको सपना मात्रै हो। कहिलेकाहीँ सपनामा बोलेको देख्छु, निद खुलिहाल्छ, उनी भन्छन्। उनको परिवारका अनुसार विपिन फर्केर आउने प्रतीक्षामा परिवारले 2 वर्षअघि विपिनले छोडेर गएका लुगाफाटादेखि उनका प्रत्येक सामान सुरक्षित राखिएको छ। तर हमासको कब्जामा परेको भनिएको अर्को महिना गाजाको अल सिफा अस्पतालको एउटा सीसीटीभी उनी जस्तै एउटा व्यक्ति देखिएको भनिए पनि जोशीको अवस्था हालसम्म भने अज्ञात रहेको छ। विपिन जोशी सम्पर्कविहीन हुँदा कञ्चनपुरकै सांसद एनपी साउद परराष्ट्र मन्त्री थिए। जिल्लाकै मन्त्री भएका कारण पनि जोशी परिवारलाई विपिनलाई चाँडै मुक्त गराउन पहल हुने आशा थियो। तर उनी बन्धक भएको भनिएको एक वर्षमा परराष्ट्र मन्त्रालयमा 3 मन्त्री र 2 सरकार फेरिए। अहिले त्यही सरकार क्षेत्रबाट सांसदमा निर्वाचित भएका रमेश लेखक गृहमन्त्री रहेका छन्। यसअघि परराष्ट्र मन्त्री रहेका नारायणकाजी श्रेष्ठले पनि जोशी परिवारसँगको भेटमा विपिनको रिहाईका लागि सक्दो पहल भएको आश्वासन दिएका थिए। पछिल्लो पटक सरकार परिवर्तन भएपछि जोशी परिवारले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणालाई भेटेको थियो। ती भेटमा दिएका जानकारी यता यो परिवारलाई विपिनको रिहाईका लागि भइरहेका पहलबारे सुनाउन राज्यका कुनै निकायले सम्पर्क गरेका छैनन्। परराष्ट्र मन्त्रीले अमेरिकामा गएको बेला संयुक्त राष्ट्र सङ्घमा विपिनको उद्धारका लागि सहयोग गरिदिन भनेको हामीले समाचारमा मात्रै सुन्यौँ, पद्माले भन्छन्। सरकारले इजरायलका लागि सिफारिस गरेका नयाँ राजदूत धनप्रसाद पण्डितलाई हालै संसदीय सुनाइ समितिले नियुक्तिका लागि बाटो खोलिदिएको छ। सबै प्रक्रिया पूरा भएर इजरायलमा नयाँ राजदूत पुग्न अझै केही समय लाग्ने अधिकारीहरूले बताएका छन्। सरकारले इजरायली दूतावासलाई लामो समयसम्म राजदूतविहीन बनाएर राख्दा ठूलो असर परेको छ। परिवारले रुँदै आँसु बगाएको छ छोराको याद। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको ऊर्जा विकास कार्ययोजनाका विषयमा आज विभिन्न मन्त्री र उच्च अधिकारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुन, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन, पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापनका कार्यक्रमलाई छिटो छरितो रूपमा अगाडि बढाउने निष्कर्ष निकालिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डा आरजु राणा देउबा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण अर्याल लगायत सहभागी छलफलमा ऊर्जा र सिँचाइ क्षेत्रका पूर्वाधार विकास आयोजना कार्यान्वयनमा वन, वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपलब्धिमाथि विमर्श गरिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न निर्देशन दिएका छन्। उनले उत्पादन बढ्दो रहेको स्थितिमा विद्युत व्यापारमा विविधीकरण गर्दै बङ्गलादेशमा बिजुली निर्यात गर्न भारतको डेडिकेटेड ट्रान्समिटर लाइन बनाउने र बङ्गलादेश हुँदै अरू मुलुकमा पनि निर्यात गराउने गरी लाग्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले आयोजनाका मुआब्जा र प्रसारण लाइनका विवाद मिलाउन तथा नेपाल विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने जोड दिएका छन्। यस क्षेत्रमा भइरहेको अनियमितता र चलखेललाई राज्यले देखेर पनि कारवाही गर्न नसक्ने स्थिति हुनु हुँदैन। शक्तिवालाले के भन्छ भनेर हाम्रो संयन्त्र चल्ने होइन। प्रधानमन्त्री ओलीले भने, शक्ति र बलका आधारमा होइन, नियम कानुन, समयको माग र मुलुकको आवश्यकता अनुसार चल्नुपर्छ। आगामी सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराई खपत र निर्यात गरी मुलुकलाई वार्षिक 2.65 खर्ब आय हुने कार्ययोजनाको लक्ष्य रहेको छ। यसले 8,65,118लाई रोजगारी उपलब्ध गराउने प्रक्षेपण गरिएको छ। कार्ययोजना कार्यान्वयनका लागि उत्पादन, प्रसारण लाइन र वितरणका लागि करिब 46.5 अर्ब अमेरिकी डलर लागत लाग्ने अनुमान गरिएको छ। हाल मुलुकको विद्युत क्षमता 3243 मेगावाट रहेको छ। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा 2072 फागुन 6 गतेको मन्त्रीपरिषदको बैठकले राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना स्वीकृति भई कार्यान्वयन गराएको थियो। सोही कार्ययोजनाको जगमा विक्रमसम्म 2075 जेठ 1 गतेदेखि मुलुक लोड सेडिङ मुक्त भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले यही असोज 24 गते बडा दशैंको फुलपातीका दिन काठमाडौँ भैरवा गन्तव्यमा उडान गर्ने भएको छ। दशमी यात्रुलाई सहज रूपमा गन्तव्यमा पुर्याउने उद्देश्यले निगमले काठमाडौँ भैरवा काठमाडौँ उद्धार उडान गर्ने निर्णय गरेको हो। निगमको न्यारो बढी A320 विमानबाट उद्धार उडान गर्ने निर्णय भएको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जानकारी दिए। राष्ट्रलाई समस्या परेको बेला राष्ट्रिय दायित्व र जिम्मेवारीलाई वहन गर्दै निगमले सरकारको निर्देशनमा उद्धार उडान गर्न लागेको उनले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेको निर्देशन अनुरूप भैरवामा उद्धार उडान गर्न लागि निगमले उल्लेख गरेको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाबाट बाहिर जाने र आउने राजमार्ग बाढी तथा पहिरोले क्षतिग्रस्त बनाएको हुँदा स्थल आवागमनमा कठिनाई भएको सन्दर्भमा यात्रुको सजगताका निम्ति निगमले उद्धार उडानको निर्णय लिएको छ। निगमको उडान तालिका अनुसार 24 गते उडान नम्बर IAA 1733 विमान काठमाडौँबाट बिहान 11 बजे भैरवाका लागि उड्ने भएको छ। भैरवाबाट काठमाडौँ उडान नम्बर RA 1743 विमान 12:30 बजे उडान भर्नेछ। यो गन्तव्यमा काठमाडौँ भैरवा 7000 र भैरवा काठमाडौँ 3890 निर्धारण गरिएको छ। पछिल्लो समयमा बाढी पहिरोले सडकहरू निकै क्षतिग्रस्त भएपछि नेपाल एयरलाइन्सले उद्धार स्वरूप यो उडान गर्ने भएको हो। पछिल्लो समयमा बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्याएको छ। सडकहरू अवरुद्ध भएका छन्। चाडपर्वको बेला यात्रुहरूलाई शास्ति खेप्नु परेको छ।